One eternity later.
Hello, नमस्ते, गुड मर्निङ, सेवने। म मनिता राई तपाईँहरूलाई स्वागत गर्दछु मेरो च्यानलमा। अनि यो मेरो फर्स्ट भिडियो, फर्स्ट भ्लग हो, म ट्राई गर्दैछु। अहिले बिहानको चाहिँ 8:42 समथिङ त्यस्तै भइराखेको छ। म चाहिँ अघिदेखि भ्लग बनाउने ट्राई गरिराखेको थिएँ, तर नानीले गर्दा टाइमै पाएको थिइनँ। मतलब नानी पुरा झगडा गरिराखेको थियो। अहिले चाहिँ अब ऊ सुतिराखेको छ अनि म भिडियो बनाइराखेको छु। अनि मेरो भिडियो चाहिँ के को बारेमा छ भने चाहिँ मदरहुडको बारेमा, आफ्टर बेबी भइसकेपछि चाहिँ लाइफ कस्तो हुन्छ, अब यति साह्रो बिजी लाइफ कस्तो लाइफ, अब त्यो हेर्दै जानुहोस् है। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मेरो नानी चाहिँ अहिले चाहिँ अब ऊ उठेर मलाई पो हेर्दैछ टुल टुल हो। उसलाई उठाउनु हुँदैन कि, अब यस्तो रुन्छ। उसलाई यति राख्यो, अब ऊ पुरा छाडा भएको छ अहिले क्या, बेसी त्यो उठाएर बोकेर हिँड्ने बानी भएर। अन्त त्यसो गऱ्यो भने चाहिँ कामै केही भ्याउँदैन हो, भाइलाई लिएर हिँडिबस्नुपर्छ। अनि उसलाई अब यत्तिकै लडाइदिनुपर्छ। अब कि त उसँग एउटा बोल्ने साथी भइबस्नु पऱ्यो हो, अब नभए चाहिँ ऊ उठेर रुन्छ, बोक्नु भन्छ उसले चाहिँ। अनि बोकेर हिँड्यो भने चाहिँ केही भ्याउँदैन हो। अनि आज चाहिँ म तर उसलाई अलिकति बोक्छु नै, किनकि मैले कामहरू सकेँ। हिजो मेरो छोरी आएको थियो, दिदीको छोरी, उसले मलाई पुरा सघायो। पुरा मैला भइराखेको थियो घर हुन्छ नि। अब म कन्सिभ भएकोदेखि चाहिँ मैले सफा गरेकै थिइनँ। अहिले चाहिँ अब मेरो बेबी कति भयो, 3.5 मन्थ्स भयो। अनि रुमहरू पनि सफा गरेको थिएन, एकदम मेसी भइराखेको थियो, मैला भइराखेको थियो। अनि मेरो दिदीको छोरी आएको छ हिजो हो, अनि उसले मलाई सबै सघायो अनि अहिले सफा भइराखेको छ। अनि त्यही भएर आज चाहिँ म उसलाई अलिक बोक्छु। हेलो, अब हामी चाहिँ दसैँको सपिङको लागि चाहिँ पर भाजरा वर्ल्ड जानु आँटेको हो। अनि ठिक्कै मेरो दिदीको छोरी आएछ। अब उसलाई चाहिँ मैले चाहिँ नानीको जिम्मा चाहिँ उसलाई दिएको छु। अनि नानी सफाहरू गरेर चाहिँ उसले रेडी बनाइदिनु भनेर चाहिँ नानीको जिम्मा चाहिँ मैले उसलाई दिएको छु हो। अनि अहिले फेरि मैले कपडै पाइनँ, अनि उसकै पिटी भेस्टले पुसिदिनु नि, सफा गरिदिनु। अनि यति साह्रो बिजी हुन्छ कि अब के भन्छ, उसको पेसिफायरहरू पनि लानुपर्छ हो। त्यही कारणले बोइल गर्नु पऱ्यो मजाले यो चाहिँ, किनकि अब उसलाई बोकेर लानुपर्छ। अन्त त्यही भएर म उसलाई फिड गरिबस्नु सक्दिनँ घरिघरि। अब फिड त गरेरै लान्छु, तर पनि अब माथि सपिङहरू गर्दाखेरि उसलाई भुल्याउनुको लागि चाहिँ पेसिफायर बोकिराख्नुपर्छ। अन्त अब यो पेसिफायर चाहिँ बोइल गरेरै बोक्नु पर्यो। अलिक अब नानी हो है, हाइजेनिक तरिकाले नै गर्नुपर्छ। अब अलिक डर त लागिराखेको थियो, जाउँ कि नजाउँ भइराखेको थियो होइन, माथि पनि अब सपिङको लागि पनि। तर अब जा करै लाग्यो, अलिकति आफै अलर्ट भएर नानीलाई अलिक ग्यादरिङहरूबाट अलिकति टाढै राखेर चाहिँ सपिङहरू गर्नुपर्छ होला। अन्त अब पुरा बिजी हुन्छ अब चाहिँ होइन। अनि यहाँ हेर्नुहोस्, छिम्स। उयो गरिहालौँ है, लन्च गरिहालौँ हो, पुरा भोक पनि लाग्यो। अन्त बिहान पनि बेसी जागर चलाएर चाहिँ फ्राइड राइस खायौँ कि अब पुरा भोक लागिरहेछ। पहिला लन्च गरिहालौँ है। आइपुग्यो हो, अब खानुपर्छ हामी। अब पुरा भोक लागिराखेको छ हो। लु, छिमीलाई वेट गर्दा गर्दा बल्ल बल्ल छिमी आइपुग्यो।
लु, यति बेसी मगाएँ कि अब सबै खाइसक्छ जस्तो गरेर, तर एक्चुअल अब खाइसक्छु सक्दिनँ है। तर पनि भोक चाहिँ पुरा लागिरहेको छ यहाँ। हामी चाहिँ भित्र सबै सपिङ गरिसक्यो हो। अन्त चाहिँ नानीलाई पुरा अब त्यो ग्यादरिङमा त्यो सफोकेसन हुन्छ भनेर चाहिँ म, छिमी अनि नानी चाहिँ बाहिर बसिराखेको छौँ। अनि भित्र चाहिँ नानीको ड्याडले तिर्दैछ, बिलिङ गर्दैछ। अनि यहाँ चाहिँ हामी पर्खिराखेको छौँ, वेट गरिराखेको छौँ हामी भान्सरा वर्ल्ड। फिलहाल चाहिँ भान्सरा वर्ल्डमा चाहिँ यति मात्रै रहेछ, एसमार्ट रहेछ अनि माथि केएफसी रहेछ। पुरा कचेरा गरेर चाहिँ अब उसलाई फिड गर्दैछु म चाहिँ अब होइन। नानीको आमा भएपछि चाहिँ यस्तो हुनु पऱ्यो, अब जग्गा ठाउँ हेरिबस्नु हुँदैन होइन। अब नानीले कतिखेर उसलाई भोक लाग्छ, फेरि स्पेसली उनीहरूलाई भोक लागिबस्छ किनकि उनीहरूले अब त्यो खान्छ होइन, पिसाबमा गइहाल्छ। त्यही भएर अहिले चाहिँ हामी यहाँ एउटा सिँढीमा बसिराखेको छौँ, त्यही सिँढीमा चाहिँ म उसलाई फिड गर्दैछु। हामी अब अहिले लोकल क्याफे जाने, लाफिङ पाउँछ अरे कि दामी छिमीले भनेको, अनि लाफिङ खानु जाने। भने चाहिँ एकजनाले चाहिँ कोल्ड कफी खाने अरे, अर्कोले चाहिँ के अरे?
Ice tea.
Ice tea खाने अरे हो। म चाहिँ केही खानै नपाउने हो, किनभने चाहिँ मलाई कफीहरू खानु मन परेको छैन, पुरा गरम भइराखेको छ हो।
अन्त थियो त अन्त खानु नि।
अनि चिसो चिज खुवाऊँ भने भाइलाई भरे दुधबाट चिसो जान्छ, चिसो लाग्छ भनेर। अनि दुःखभरि कहानी मेरो यही हो।
भयो।
आयो अब लाफिङ चाहिँ आयो हो। अब लाफिङ टेस्ट गर्नु कस्तो रहेछ।
पिरो पनि छैन बेसी।
आज मैले अलिक पिरो छैन।
मिठो छ है।
हामीले सक्यो, अब ब्याक टु होम। अब हामी ट्याक्सीमा चढ्यो है त भाइ, हेलो भन्नु। लडाइदिएँ उसलाई पनि मजा आयो, ढुक्कै भयो, शान्ति भयो। अब नो हल्ला, एकदम साइलेन्ट, मजा आयो उसलाई।
हाई।
पुरा गाडीमा बस्दा बस्दा पनि उसलाई पुरा इरिटेट भइराखेको थियो। अब घर आइपुग्यो, अब ढुक्कै भयो, मलाई पनि ढुक्कै आयो। टाइममै आइपुग्यो। अब एटलिस्ट भोलिको लागि प्याकिङ गर्नु सजिलो पर्छ। भोलिको लागि मतलब भोलि चाहिँ हामी दसैँ हो हो।
अलिक बिस्तारै बोल्नु न।
अनि भोलि चाहिँ हामी घर जाने, उता घर जाने, यहाँनिर टिका लगाएर उता घर जाने, मतलब मेरो घर जाने। अन्त भाइलाई, भाइको भोलि फर्स्ट टिका हो, उसको बाजे र बोजूको हातको टिका लगाएर हामी उता जाने। अब टाइममा आएछौँ, अब धेरै कुरा भ्याउँछौँ। ऊ पनि अलिक हातै भएको छ नि, ऊ यसरी लडाउँछ। खै म त मजाले मानेको होला, शान्ति भएर भनेको त ऊ रुनु पो खोज्छ। यो सिरानी लगाएर लडाउँ ल। ओके भाइ, ओके ओके, मम्मा लुगा फेर्छ नि ल भाइ, मम्मा लुगा फेर्छ नि, मम्मा लुगा फेर। के भयो, के भयो कालुलाई, के भयो?